19 गतेको बिहान दरबारमा एउटा सानो सूचना दियो, भरे बेलुका दरबारमा ठुलो घटना घट्दैछ, त्यो ठाउँमा राजा नजानु है, त्यो ठाउँमा मिटिङ नराख्नु भनेर एउटा सूचना तपाईँको जाहेरी विभागमा दर्ता भयो। त्यो दर्तावाला मान्छेले हेरो यो को बौला आयो भनेर त्यसले सिरियस लिएन। सिरियस नलिएपछि त्यो लेखेको कागज उसले डस्टबिनमा फ्याँकिदियो। भोलिपल्ट त्यही दिन राति घटना घट्यो, हिन्दू मन्दिरमा जान पनि पाउँदैन भनेर निकट भविष्यमा सरकारले निर्णय गर्दैछ। अब चौथो निर्णय के हुँदैछ भने अब नेपालका कुनै हिन्दू धर्मका मन्दिरमा कोही पनि मान्छे जान पाउँदैन। एक दिन यस्तो दिन आउँछ कम्युनिस्टका कार्यकर्ताले तपाईँको कपडा खोलेर यसले जनै लागेको छ कि छैन जनै चोडाउँछन्। हाम्रो यो आस्थाको केन्द्र हो भने आउनु आन्दोलन गणतन्त्रका सही गर्ने जस्तो निर्घृणी काम राजेन्द्र लिङ्गदेन नगर। जे होस् दरबारको हत्याकाण्ड भएकोमा ठिक छ, गणतन्त्र आयो अब भनेर लेख लेखेको छ। दरबार हत्याकाण्ड हुँदा माओवादी ठिक भन्छ भने त्यसको पछाडि माओवादीको किन संलग्नता छैन? भारत, चीन र मित्र राष्ट्रहरू यो व्यवस्थाको विरुद्धमा छन्। तपाईँको चाहिँ हिन्दू धर्मका जुन यज्ञ छन् त्यो पनि गर्न पाउँदैन। अब निर्णय यो हुन्छ, यो निर्वाचन अगाडि नै हुँदैछ। अब त हिन्दू धर्म र राजाको कुरो गर्ने मान्छे यो देशमा बस्न पाउँदैन। हिन्दू धर्मप्रतिको सङ्कट सुरु भयो। जसले जनै लगाएको छ त्यो मान्छेलाई यिनीहरूले देश निकाला गर्छन्, जनै लाउन पाउँदैन भन्छन्, पुराणमा नजाऊ भनेर भनिसक्यो माओवादीले। अब सङ्केत चाहिँ हिन्दू धर्म मान्ने मान्छे नेपालमा बस्न पाउँदैन। अहिले त निर्वाचन आयोगले गर्यो, अब गृह मन्त्रालयले गर्छ यो काम। यो जुन राप्रपाको निर्णय भोलि अब नेपालका लागि नेपाली पार्टीलाई यो निर्णय हुँदैछ। राजनीति रुन्चे कामबाट हुँदैन। हामी छलफलका लागि ओपन छौँ। यो देश बचाउन हामी नेता हुन खोजे होइन। एउटा चुचे नक्सा नबोक्ने राष्ट्र सेनाले के हेरेर बसेको छ? देश विघटन त असम्भावी भइसक्यो। अब कुन दिन उर्दी जारी गर्छ बुर्का लाउ तिमीहरू?
हिन्दूले मुख देखाउनु हुँदैन भन्नु।
हुँदैन। यो राजा लेन्डु दोर्जेबाट तपाईँ बाहिर आउनुहोस्। कतिवटा काठमाडौँमा मेट्रो चले, 3 नम्बर प्रदेशले टुटफुट गराउँदै थियो मन्त्रालय। ल चुनाव भयो, को हुन्छ प्रधानमन्त्री? यो निर्वाचन गरेर यो देशलाई आर्थिक रूपले भड्खारामा हाल्ने बाहेक केही पनि हुँदैन। अब नेपाली जनतामा यो चुनावका कुरा छोडिदिउँ। अनि अग्नि सापकोटा एउटा घरमा 50,000 दिएर यो मान्छेले भोट किनेको छ। अहिले आएर यो कुरो किन हट्नु पर्यो? बडा ठुलो षड्यन्त्र छ यहाँ। वीरेन्द्रको वंशनाश गरौँ भन्ने अभियोग लागिदिएछ। काङ्ग्रेस र कम्युनिस्टका मान्छे चाहिँ कुनै जिल्लामा जान नपाउने, माओवादीले आक्रमण गर्ने, राजा ज्ञानेन्द्र चाहिँ निर्वाध रूपमा हिँड्न पाउने। सोनिया गान्धीलाई पनि नेपालको दरबारको विरुद्धमा लानु थियो।
हामीसँग कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
तिनै तहको निर्वाचन एकैपटक गर्ने यो रणनीति अख्तियार गर्दैछ सरकारले, यही कुरा भनिरहेका छन् सत्ता सञ्चालकहरू। तर यो चुनाव नगराउने षड्यन्त्र हो भनिरहेको छ अर्को पक्ष। यो चुनावको बारेमा जुन खालको बहस उठेको छ र जुन खालका संवैधानिक र कानुनी प्रश्नहरू उठेका छन्, यसबारे तपाईँ के भन्नुहुन्छ? र यो चुनाव नगराउने नियतै हो कि यो चुनाव गराउने प्रक्रिया स्वाभाविक राम्रो प्रक्रिया हो कि तिनै तहको एकैचोटि गर्नु राम्रो हो कि के छ? तपाईँहरू पनि चुनावमा जाने पार्टी हो, तपाईँहरूको पनि दर्ता गर्नुभएको छ निर्वाचन आयोगमा, तपाईँहरूको पनि चुनाव चिन्ह छ। यो चुनावबारे तपाईँहरूको के धारणा छ पार्टीको, बताउनुहोस्।
अब यो कस्तो भयो भने चुनाव पनि परिवर्तनको एउटा माध्यम हो। जस्तो तपाईँलाई उदाहरणका लागि हाम्रो अगाडि भएको यो क्यामेरा ठिक छ भने क्यामेरा सञ्चालकले क्यामेरालाई राम्रो चलाएर फोटो खिच्न सकेन भने त्यो क्यामेराम्यान परिवर्तन गरेर यो क्यामेराबाट राम्रो उत्पादन लिन सकिन्छ। तर क्यामेरा बेठिक छ भने जतिसुकै राम्रो क्यामेराम्यान लिएर आउनुहोस्, यो क्यामेराले फोटो खिच्दैन, बोलेको रेकर्ड गर्दैन। अहिलेको चाहिँ यो संविधानमा हामीले धेरैवटा चुनाव गऱ्यौँ। संविधान सभाका दुईटा निर्वाचन गऱ्यौँ, पहिलो एउटा निर्वाचन भयो, स्थानीय निर्वाचन भयो, र अहिले चाहिँ के हो भने निर्वाचनको प्रक्रियामा जान खोज्दैछ। के भयो त तपाईँको यो निर्वाचनबाट? यो क्यामेरा बेठिक छ, यो क्यामेराले फोटो पनि खिच्दैन, तपाईँका हातमा भएको मोबाइलले यो मोबाइल चाहिँ ठिक छ चलाउन जानेन भने चलाउन जान्ने मान्छेका हातमा पऱ्यो भने मोबाइलले राम्रो उत्पादन दिन्छ। तर मोबाइल काम छैन भने अब मोबाइल फेरेपछि मात्रै तपाईँको यो मोबाइलले काम गर्छ।
तपाईँको उद्देश्य। हामी के भन्दैछौँ भने यत्रो चुनाव भयो, 46 सालदेखि नै चुनाव हो, के यो चुनावबाट न नेता फेरिन्छन्, न पार्टी फेरिन्छ, न संविधान फेरिन्छ, न अहिलेको संरचना फेरिन्छ। यो संरचना असफल भइसकेको संरचनाले चुनाव गराएर के हो भने के हुन्छ? हिजो पार्टीका तिनवटा पार्टीका अधिवेशन भए, केही फरक आयो? केही पनि फरक आएन। उही के भयो भन्दाखेरि चाहिँ तपाईँको पुरानो रक्सी नयाँ बोतलमा हालियो, बोतल पनि पुरानै, फेरि एकताल निकालेर बोतलबाट रक्सी निकालो अनि फेरि त्यही बोतलमा रक्सी हालो। यो निर्वाचनबाट समस्याको समाधान हुँदैन। किन समस्याको समाधान हुँदैन भने संविधान बेठिक छ, व्यवस्था बेठिक छ। यो संविधान 12 बुँदे दिल्ली सम्झौताबाट विदेशीको भूमिले विदेशीको स्वार्थका लागि आएको संविधान। यो संविधानको जग भनेको 12 बुँदे दिल्ली सम्झौता। 12 बुँदे दिल्ली सम्झौता गराउने देश र त्यो गराउने अरू विदेशीहरूको स्वार्थ मात्रै सिद्ध गर्छ। मानौ न, हेर्नुहोस् तपाईँको, म पञ्चायतकालदेखि ल्याउँछु। पञ्चायत हुन्जेलीसम्म यी बहुदलवाला काङ्ग्रेस र कम्युनिस्टले के भने भने नेपाल त बहुदल नभएको कारणले विकास भएन, बहुदल हुने बित्तिकै सिङ्गापुर हुन्छ भने जनताले पत्याइदिए, विकास चाहिएको थियो, बहुदल आयो। बहुदल आउने बित्तिकै के भने भने बहुदल त आयो, यो चाहिँ विकास गर्न खोज्यो राजाले दिँदैन, विकास गर्न खोज्यो राजाले दिँदैन, राजा मात्रै विकासको बाधक भयो, अब राजा हटाइदेऊ अनि विकास हुन्छ भने जनतालाई विकास चाहिएको थियो, राजा हटाइदिए। त्यसपछि के भने ल राजा पनि हटो, अब एउटा काम बाँकी रह्यो, संविधान सभा। अब संविधान सभा भएपछि चाहिँ सिङ्गापुर बन्छ, सबले रोजगार पाउँछन्, शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ भने मान्छेलाई शिक्षा स्वास्थ्य निःशुल्क पनि चाहिएको थियो, सिङ्गापुर पनि हुनु थियो, भ्रष्टाचार पनि नियन्त्रण गर्नु थियो। ल संविधान सभा दिए। संविधान सभा भएपछि चुनाव भयो। फेरि के भने जम्मै विकास गर्न आँटो, अल्पमतको सरकार छ, यो पार्टीले विकास गर्न खाटो, त्यो पार्टीले दिँदैन, त्यो पार्टीले विकास गर्न खोज्यो, यो पार्टीले दिँदैन, बहुमत चाहियो, बहुमत दिए। बहुमत दिँदा त्योभन्दा बढी 2/3 दिए। ल विकास गर न त, ल तिमीहरूले त बहुमत मात्रै मागेको थियो, हामीले 2/3 दियौँ। त्यसपछि के भने अब विकासका लागि स्थानीय निकाय, स्थानीय निकाय भएपछि विकासै विकास हुन्छ। तपाईँ स्थानीय निकायको काठमाडौँको यो यही निर्वाचनमा तपाईँ हुनुहुन्थ्यो भने कतिवटा काठमाडौँमा मेट्रो चले, कतिवटा मोनोरेल चले, रिङ रोडमा कतिवटा मेट्रो र मोनोरेल चले, थानकोटदेखि ल्याएर तपाईँको धुलीखेलसम्म मेट्रो चलो, गोदावरीदेखि त्यो भने नारायण थानसम्म मेट्रो चलो। त्यतिखेर तपाईँ पत्र पत्रिका, यी पार्टीका घोषणापत्र, यी पार्टीले बोलेका कुरा र केपी शर्मा ओलीले कुस्मामा गएर बोलेको काठमाडौँबाट लुम्बिनी रेल, काठमाडौँबाट पोखरा रेल, पोखराबाट बागलुङ रेल, अनि कुस्मामा त यी स्टेसन हुन्छ घडेरी किन? त्यस्ता हावादारी सपना बाँडेर घर घरमा ग्यास, अब भोकै कोही बस्नु पर्दैन, मर्नु पर्दैन भनेर भाषण गरेर जनतालाई यहाँ पुर्याए। के भयो? अब यो संरचनामा चुनाव गराएर यो चाहिँ ठाउँमा अहिलेको चाहिँ शेरबहादुरका ठाउँमा रामलाई लिएर राखिदिनुहोस् तपाईँ, टोरीमा जन्मेका रामलाई, केही हुँदैन। अहिलेको संरचनामा म प्रधानमन्त्री भएर गएँ, यो देशमा भ्रष्टाचार मात्रै हुन्छ, किनभने संरचनै त्यसका लागि बनाएको छ। 83% बजेट यो देशका यी सेता हात्तीले खान्छन्। 886 सम्झ किन चाहियो यो देशमा? 160 मन्त्री किन चाहियो? अस्ति 3 नम्बर प्रदेशले टुटफुट गराउँदै थियो मन्त्रालय, 12 कि कति बनायो, अब 1 नम्बर प्रदेशले 14 बनाउँदैछ। 160 जना यो देशमा मन्त्री छन्। त्यसैले म नेपाली जनतालाई के भन्छु भने कुनै प्रयोग बाँकी रहेन। ल चुनाव भयो, को हुन्छ प्रधानमन्त्री? शेरबहादुर देउपा, पुष्पकमल दाहाल, केपी शर्मा ओली मध्ये एकजना हुन्छन्। के गरे त? शेरबहादुर देउपा 5 चोटि प्रधानमन्त्री भए, केपी शर्मा ओली 2 चोटि प्रधानमन्त्री भए, प्रचण्ड 2 चोटि भए, के भयो? त्यसैले यो निर्वाचन गरेर यो देशलाई आर्थिक रूपले भड्खारामा हाल्ने बाहेक केही पनि हुँदैन। त्यसैले हामी के भन्छौँ भने नेपाली जनतालाई आउनुहोस्, यो व्यवस्था र यो संविधानको विरोध गरौँ, यो खारिज गरौँ। यो नभ्याउने भैँसी, यो जुन तपाईँको अगाडि क्यामेरा, हाम्रो अगाडि क्यामेरा छ, यो क्यामेराले बोलेको पनि रेकर्ड गर्दैन, यसले फोटो पनि खिच्दैन भने यो क्यामेरा किन राख्ने? खिचो त। पञ्चायतले 30 वर्ष शासन गरो, यी बहुदलीय व्यवस्था र यी खड्ग ओली, शेरबहादुर देउपा लगायतका नेताले 32 वर्ष शासन गरे, के भयो? भएन। अब नेपाली जनतामा यो चुनावका कुरा छोडिदिउँ, केही हुनेवाला छैन। खालि भ्रष्टाचारलाई संस्थागत अब एउटा चुनाव भएपछि एउटा चाहिँ राम्रो हुन्छ। अहिले जुन भ्रष्टाचार गरेर राजनीतिज्ञ र पार्टीले पैसा कुम्ल्याएर राखेका छन् नि, जसका कारणले ब्याङ्कमा पैसा छैन। अब त्यो पैसा चाहिँ चुनावका बेलामा सबै खर्च हुन्छ, रक्सीमा खर्च हुन्छ, भोट किन्नमा खर्च हुन्छ, गाडीमा खर्च हुन्छ, पम्पलेटमा खर्च हुन्छ, भट्टीमा खर्च हुन्छ, पैसा चाहिँ बाहिर निस्किन्छन्। 5 वर्ष भ्रष्टाचार गरेर कमाएको पैसा चुनावमा छपक्क जान्छ। मलाई थाहा छ, एउटा घरमा चाहिँ यो तपाईँको यो छ नि अग्नि सापकोटा, एउटा घरमा 50,000 दिएर यो मान्छेले भोट किने आज। कम्युनिस्ट पुष्पकमल दाहालले चितवनमा हरेक घरमा सुनको सिक्री दिएको छ। रेणु दाहालको जुन पछि निर्वाचन बदर गरो, बदर गरेपछि एउटा वार्डमा रेणु दाहालकी छोरीको फेरि निर्वाचन भयो नि, ती मान्छे अहिले हामीसित छन्। ती मान्छे के भन्छन् भने एम्बुलेन्समा हामीहरूले सिक्री बाँडेका छौँ लगेर। कम्युनिस्ट है, महान कम्युनिस्ट, 17,000 मार्ने मान्छे कम्युनिस्ट, विकास गर्ने कम्युनिस्ट, के हुन्छ चुनावमा? यिनीहरूलाई राज्य लुट्ने लाइसेन्स हुन्छ। यो आउँदो चुनावले 5 वर्षका लागि राज्य लुट्ने लाइसेन्स दिनु बाहेक स्थानीयको केही हुनेवाला छैन, प्रदेशको केही हुनेवाला छैन, केन्द्रको केही हुनेवाला छैन। त्यसैले हामी नेपालका लागि नेपाली पार्टीले के भने यो व्यवस्था र यो संविधानको विरुद्धमा आन्दोलनमा जाउँ। आन्दोलनका लागि हामीहरूले फागुन 17 गते शिवरात्रिको दिन हामीहरूले शिवरात्रि गरेको हिन्दू धर्मप्रति हामीहरूले चाहिँ भने हामीहरू वचनबद्धता कमल थापा जस्तो होइन है। हामी कमल थापाले हिन्दू धर्म र राजाका नाममा भोट ल्यायो, अनि चाहिँ के हो त भन्दाखेरि लगेर गणतन्त्रमा र चाहिँ तपाईँको धर्मनिरपेक्षको संविधानमा सही गरेर धोका दियो है। हामीहरू चाहिँ शिवरात्रिको दिन हिन्दू धर्ममा सबभन्दा ठुलो शिवरात्रि भनेको एउटा चाहिँ तपाईँको यो शिवरात्रि, त्यो शिवरात्रिका दिन हामी गर्दैछौँ। अब अर्को एउटा चाहिँ एउटा सङ्केत के गरायो भने अहिले यो राप्रपाको जुन चाहिँ यो चाहिँ विधानबाट
निर्वाचन आयोगले भनिसक्यो राजा र हिन्दू राष्ट्र हटाऊ भनेर निर्देशन दिइसक्यो,
भनिसक्यो हो, अब यसले चाहिँ बडा नराम्रो सङ्केत गरिरहेको छ है।
यसले के को सङ्केत गरेको छ?
यसले के सङ्केत गर्यो भने अहिले निर्वाचन आयोगले यसले चाहिँ के हो भने संविधान सभामा भाग लियो, दुई दुईवटा निर्वाचनमा भाग लियो, यही हिन्दू धर्म राजा र गाईका नाममा चुनाव लियो। अहिले आएर यो कुरो किन हट्नु पर्यो? बडा ठुलो षड्यन्त्र छ यहाँ। यसलाई म के देख्छु भने केही समय अगाडि माओवादी केन्द्रको अधिवेशनमा माओवादी केन्द्रको चाहिँ संस्थागत निर्णय गरेर कार्यकर्तालाई के निर्देशन दियो भने अब हाम्रा कार्यकर्ताले हिन्दू धर्मका कुनै पनि काममा सामेल हुन पाउँदैन, पूजामा सामेल हुन पाउँदैन, हिन्दू धर्म अनुसार क्रिया गर्न पाउँदैन, हिन्दू धर्मका मन्दिरमा जान पाउँदैन, पुराण पाठमा कुनै पनि जान पाउँदैन भनेर प्रतिबन्ध लायो। यो प्रतिबन्ध लाएपछि निर्वाचन आयोगले यो निर्णय गर्यो। हेर्नुहोस् है, यहाँ पुष्पकमल दाहालले के भने जोसुकै प्रधानमन्त्री होस्, यो देशको शासन मैले चलाएको छु। अहिले निर्वाचन आयोग, यो देशको सरकार पुष्पकमल दाहालको छ। ठ्याक्कै माओवादी केन्द्रले जसरी हिन्दू धर्मका कुनै कर्म गर्न पाउँदैन भनेर निर्णय गरेपछि निर्वाचन आयोगले यो निर्णय गर्यो। अब यसैसँग तपाईँ राख्नुहोस्, अहिले कोरोना भनेर चाहिँ तपाईँको 7 दिन अगाडि 10 दिन अगाडि हिन्दूका मन्दिरमा चाबी लगाइयो, बुद्धका मन्दिर पनि छन्, त्यसपछि क्रिस्चियनका चर्च पनि छन्, त्यसपछि तपाईँको ल्याएर इस्लाम धर्मवालाका चाहिँ धार्मिक आस्थाका केन्द्र पनि छन्, इस्लामवाला धर्मका तपाईँको चाहिँ उसका लागि तपाईँको चाहिँ मस्जिदमा जानलाई कुनै रोक कोरोना लाग्दैन। हरेक शुक्रबार घन्टाघरमा जानुहोस्, रत्न पार्कमा हजारौँ मान्छे भेला भएर नमाज पढ्छन्, त्यहाँ कोरोना लाग्दैन। हरेक हप्ता काठमाडौँ देशभरका 15,000 चर्चमा प्रे हुन्छ, त्यो प्रेमा हजारौँको सङ्ख्यामा मान्छे हुन्छन्, त्यो प्रेमा कोरोना लाग्दैन। स्वयम्भूमा जानुहोस्, बिहानदेखि बेलुकासम्म हजारौँको सङ्ख्यामा मान्छे हुन्छ। हाम्रो बौद्धको गुम्बामा जानुहोस्, हजारौँको सङ्ख्यामा मान्छे हुन्छ। पशुपति, गुहेश्वरी, हिन्दू धर्मका देवी देवताका मन्दिरमा र पूजापाठ गर्न हाम्रो नेपालका लागि नेपालीको धर्मसभाले हेटौँडामा अहिले यज्ञ गरिरहेको छ। त्यो यज्ञमा पनि प्रहरी र प्रशासनको हस्तक्षेप छ र के भन्छ भने 25 जनाभन्दा आउनु पाउनुहुन्न, तर तीप्रतिर चर्च छ, चर्चमा हजारौँ जान्छन्। यसले के सङ्केत गरेको छ भने अब यो सरकार हिन्दू धर्म पनि भन्न पाउँदैन, हिन्दू भनेर हिँड्न पनि पाउँदैन, हिन्दू मन्दिरमा जान पनि पाउँदैन भनेर निकट भविष्यमा सरकारले निर्णय गर्दैछ। तिनवटा मैले उदाहरण दिएँ। एउटा उदाहरण दिएँ पुष्पकमल दाहालको तपाईँको चाहिँ अधिवेशनमा, माओवादी केन्द्रको अधिवेशनमा हिन्दूका धर्ममा तिमी सामेल नहोइ, क्रिस्चियनकामा मात्रै सामेल हो भनौ। दोस्रो के भनौ, हिन्दूका मन्दिरमा मात्रै चाहिँ कोरोनाको कारणले भनेर चाबी लगायो। अर्को राप्रपाको हिन्दू धर्म र राजा तिमी विधानबाट हटाऊ। अब चौथो निर्णय के हुँदैछ भने अब नेपालका कुनै हिन्दू धर्मका मन्दिरमा कोही पनि मान्छे जान पाउँदैन, हिन्दू धर्मका घरमा कुनै पूजापाठ गर्न पाउँदैन। एक दिन यस्तो दिन आउँछ कम्युनिस्टका कार्यकर्ताले तपाईँको कपडा खोलेर यसले जनै लागेको छ भने जनै चोडाउँछन्। त्यसैले यो पश्चिमाको भेटिगनको डिजाइन अन्तर्गत पुष्पकमल दाहालले यसको नेतृत्वकर्ता मान्छे नेपाललाई हिन्दू धर्म सिद्ध्याउने, पूर्वीय सभ्यता सिद्ध्याउने, पश्चिमी सभ्यतालाई हृदपूर्वक मान्यता दिने योजना अन्तर्गत उसको अधिवेशनमा जे निर्णय गरो, कोरोनाको विषयमा चाहिँ हिन्दू धर्मका मन्दिरमा जे निर्णय गरियो, अहिले ठ्याक्कै निर्वाचन आयोगले यो निर्णय गरो। यो तेस्रो निर्णय हो। अब चौथो निर्णय के हुन्छ भने तपाईँहरू हिन्दू धर्म मान्न पनि पाउनुहुन्न, हिन्दूका कर्म गर्न पनि पाउनुहुन्न, हिन्दू धर्मका कुनै पूजापाठमा सामेल हुन पनि पाउनुहुन्न, यहाँ पुराण लगायतका कुनै पनि काम गर्न पाउँदैन भनेर अब घोषणा हुन्छ। त्यसैले हामीहरूले तमाम विश्वभरका 140 अरब हिन्दूलाई के निवेदन गर्छौँ भने नेपाललाई पुनः हिन्दू राष्ट्र कायम गर्नका लागि यही फागुन 17 गते शिवरात्रिका दिनबाट हामीहरूले नेपालका लागि नेपाली पार्टीले आन्दोलन घोषणा गरेका छ। यो हामीहरूले बुझेर गऱ्यौँ। अब नेपालमा हिन्दू धर्मका कर्म गर्न पाइँदैन, तपाईँ जनै लाउन पाउनुहुन्न, घरमा श्राद्ध गर्न पाउनुहुन्न, कम्युनिस्टका कार्यकर्ताले आएर हस्तक्षेप गर्छन्। यो त यी तिनवटा घटना। अब यो जुन राप्रपालाई अहिले हिन्दू धर्म र राजाको कुरो विधानबाट हटाऊ भनेर जुन निर्णय गरो, यो निर्णयका कारणले अब राप्रपा यो हिन्दू धर्म र राज संस्थावाला तिमी वास्तवमा ठगी खाने धन्दा मात्रै होइन, यो हाम्रो यो आस्थाको केन्द्र हो भने आउनु आन्दोलन। जबसम्म यो संविधान रहन्छ, जबसम्म यो व्यवस्था रहन्छ, जबसम्म यो 12 बुँदे दिल्ली सम्झौता रहन्छ, यो हिन्दू धर्म स्थापना हुँदैन। कमल थापाको जस्तो हिन्दू धर्म भनेर भोट लिने, राजा भनेर भोट लिने, अनि यस बापत के हो भने क्रिस्चियनसित पैसा खाएर धर्मनिरपेक्षको संविधानमा सही गर्ने, गणतन्त्रका सही गर्ने जस्तो निर्घृणी काम राजेन्द्र लिङ्गदेन नगर। अब आउनुहोस्, एक भएर आन्दोलन गरौँ न। जनताले पनि आन्दोलन खोजिरहेका छन्, तमाम बुद्धिजीवीले आन्दोलन खोजिरहेका छन्। विदेशी मित्र राष्ट्रहरूले यो व्यवस्थालाई मान्यता दिएनन्। उदाहरणका लागि योभन्दा अगाडिको पार्टीको सम्मेलनमा हरेक पार्टीका सम्मेलनमा हरेक राजदूतले भाग लिन्थे, काङ्ग्रेसको, माओवादीको, एमालेको र जनअधिकार फोरमको लगायतका पार्टीका केन्द्रीय कार्यालय चाहिँ अधिवेशनमा हरेक राजदूत जान्थे। यो अस्तिको तपाईँको यो जुन मङ्सिर महिना र पुस महिनामा भएको अधिवेशनमा एउटा राजदूत देख्नुभयो, चिनको राजदूत देख्नु भएन, भारतको राजदूत देख्नु भएन, अमेरिकाको राजदूत देख्नु भएन, बेलायतको राजदूत देख्नु भएन। यसको अर्थ के हो भने यी विदेशीहरूले यी पार्टीलाई मान्यता फिर्ता गरिसके। अहिले चिनको कुनै प्रतिनिधि मण्डल नेपालमा भ्रमणमा आउँदैन, भारतको पनि ठुलो प्रतिनिधि मण्डल भ्रमणमा आउँदैन। शेरबहादुर देउपालाई एउटा चाहिँ के हो त भन्दाखेरि महाराष्ट्रको कहाँको चाहिँ उसमा आउने भनेको क्यान्सल गरिदियो। यो अहिले प्रधानमन्त्री भएपछि भारतले यो प्रधानमन्त्रीलाई भेट भ्रमणमा बोलाएको छैन। त्यसैले भारत, चीन र मित्र राष्ट्रहरू यो व्यवस्थाको विरुद्धमा छन्, तर हामी नेपालीले गर्नु पर्यो। त्यसैले म राप्रपालाई नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, बेलायत र जापान जस्तो कुनै रूपमा राजा हुनुपर्छ भन्ने हो भने यो संविधान र यो व्यवस्था हुन्छ नि हिन्दू राष्ट्र पनि कायम हुँदैन, राजा पनि आउँदैनन्, यो भ्रष्टाचार पनि अन्त हुँदैन। यो संविधान चाहिँ जबसम्म खारिज हुँदैन अब हामी नेपाली जनताले हिन्दू धर्मका कुनै पनि आस्थाका केन्द्र गर्न पाउँदैनौँ। जुन कुरो मैले सिलसिलेवार रूपमा तिनवटा कुरा भने, माओवादी केन्द्रको हिन्दू धर्ममा कार्यक्रममा कुनै कार्यकर्ता जान पाउँदैन भनेर प्रतिबन्ध, मन्दिरमा मात्रै कोरोनाको बहाना बनाएर मन्दिरमा चाबी लगाउने, तेस्रो राप्रपाको निर्वाचन आयोगले के गरौँ भन्दाखेरि चाहिँ अब तिमी हिन्दू धर्म भन्न पाउँदैनौ। चौथो के हुन्छ भने अब हिन्दू धर्मका कुनै पनि यज्ञ गर्न पाउँदैनौ, हिन्दू धर्मका काम गर्न पाउँदैनौ, जनै लाएर हिँड्न पाउँदैनौ, हिन्दू धर्म अनुसार क्रिया गर्न पाउँदैनौ र पुराण तपाईँको चाहिँ हिन्दू धर्मका जुन यज्ञ छन् त्यो पनि गर्न पाउँदैनौ। अब निर्णय यो हुन्छ, यो निर्वाचन अगाडि नै हुँदैछ। यो सिलसिलेवार सुरु भयो माओवादी केन्द्रको अधिवेशनबाट, यसको नेतृत्व यसैले गर्छ। त्यसैले अब नेपाली जनता हिन्दू धर्मवाला आस्थाका मान्छे आउनु सडकमा, यो जर्जर भइसक्यो। अलिकति चाहिँ 5-10 लाख मान्छे आउने बित्तिकै जसरी अफगानिस्तानमा कारजाई चाहिँ 200 किलोमिटर पर छन् तालिबान, 200 किलोमिटर पर तालिबान हुँदा हुँदै ऊ प्लेन लिएर भागिसक्यो। यी पनि यसरी ठिकठाक गरेका छन्। यही फागुन 17 शिवरात्रिको दिनबाट हुने आन्दोलनबाट हिन्दू धर्म पनि स्थापना गर्नुपर्छ, राजा पनि स्थापना गर्नुपर्छ, यो संविधान पनि खारिज गर्नुपर्छ र हामीहरूलाई सुहाउँदिलो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, संसद सदस्य मन्त्री हुन नपाउने, 115 संसदको सङ्ख्या घटाउने, 160 मन्त्रीबाट 11 जना मन्त्री बनाउने र पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च हुदाका मान्छेको सम्पत्ति छानबिन गर्ने। मलाई एउटा इच्छा के छ भने यो देशको भ्रष्टाचार निर्मूल पार्ने, जिरोमै झारिदिने, त्यसबाट झारेर आएको पैसाले नेपालमा गरिबी निवारण गर्ने। गरिबले कति दुःख पाएको छ मलाई थाहा छ, खान पाएको छैन, सिटामल छैन, यति गरिबको कम्युनिस्ट आएपछि त झन् गरे धनी र गरिबको फासला बढी भयो। कम्युनिस्टले चाहिँ के गर्दो रहेछ भने जम्मैलाई गरिब बनाएर भोट ब्याङ्क बनाउँदो रहेछ। भक्तपुरमा छ एउटा गजबको राम्रो, त्यहाँको स्थानीय मान्छेलाई तपाईँ सोध्नु होला, भक्तपुरमा अलिकति धनी मानी भयो र पढे लेखेको मान्छे भयो भने त्यहाँ टिक्दैन। किनभने मजदुर किसान पार्टीले धनी मानी र पढे लेखेको मान्छेलाई त्यहाँ बस्न दिँदैन। धनी मानी छ भनेदेखि त उसको आदेश मान्दैन, पढे लेखेको मान्छे पनि गर्दैन। पढे लेखेको र अलिकति धनी मानी भएपछि भक्तपुरबाट त्यो मान्छे विस्थापित हुन्छ। नेपालमा पनि धनी मानीलाई सिद्ध्याएर गरिब बनाएर अनि म धनी बनाइदिन्छु भनेर कम्युनिस्टले भोट ब्याङ्क बनाएको छ। हामी के भन्छौँ भने यो देशलाई धनी बनाउन, गरिबलाई धनी बनाउन विदेशीबाट पैसा ल्याउनु पर्दैन, हामीसितै छ। हामीहरूले भन्यौँ पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाको सम्पत्ति छानबिन गरौँ, यी प्रधान न्यायाधीशको पनि सम्पत्ति गरौँ, न्यायाधीशको पनि सम्पत्ति छानबिन गरौँ, हरेक कर्मचारीको सम्पत्ति छानबिन गरौँ, हरेक नेताको सम्पत्ति छानबिन गरौँ। वडा स्तरीय नेतादेखि 12 वर्षको बजेट आउँछ
होइन, तपाईँले यसो भन्दै गर्दा नि त्यो ठिक छ, भोलि गर्नु होला तपाईँहरूले एउटा ठाउँमा पुगेपछि, एउटा तपाईँहरूले भने जस्तो भएपछि खोज्नु होला, गर्नु होला, देशका निम्ति, भ्रष्टाचार अन्त्यका निम्ति सबै थोक गर्नु होला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले निर्वाचनको चर्चा उठिराखेका बेला राप्रपामाथि निर्वाचन आयोगले यसो गर्नुको पछाडिको भित्री रहस्य के हो भन्ने कुरा आएन क्या?
हो आयो।
यसको भित्री रहस्य के हो?
मैले भने नि भित्री रहस्य के हो भने हिन्दू धर्म र राजा भन्ने मान्छेलाई निर्वाचनमा जान नदिने, त्यति मात्रै भनिनँ मैले।
निर्वाचन आयोगले फेरि भनिसक्यो अहिले
अब त हिन्दू धर्म र राजाको कुरो गर्ने मान्छे यो देशमा बस्न पाउँदैन,
यो हिन्दू धर्म र राजसंस्थाको कुरा गर्ने कुरालाई समाप्त गर्नका निम्ति यो गरिएको हो, यो यसैका लागि, यो उद्देश्यका लागि यो भनिएको हो ठ्याक्कै।
समाप्त पार्नका लागि बस्न पाउँदैन। यो गरिएको तपाईँको
तर यसको प्रतिरोध गर्ने कुरा राप्रपाले बताएको छ, यसको प्रतिरोध गर्छौँ भनेको छ राप्रपाले।
हो।
अब तपाईँहरू मिलेरै आन्दोलनमा जानुहुन्छ, तपाईँहरू पनि राज संस्थाको कुरा गर्नु, अब तपाईँहरूको पार्टी पनि प्रतिबन्ध हुनसक्छ, विधान खारेज हुनसक्छ।
अब गरौँ न त, हामी मिलेर हामी आह्वान के गर्छौँ, हामी पनि हो हुन सक्छ, अब निकट भविष्यमा प्रतिबन्ध हुन सक्छ, यसपछि हामीहरूलाई त्यसैले मैले राजेन्द्र लिङ्गदेनलाई भने, रविन्द्र मिश्रलाई भने, जो चाहिँ धर्म संस्कृति राष्ट्रियताको सम्वर्धनवाला मान्छे छन्, जम्मै आउनुहोस् न यहाँ। काङ्ग्रेसभित्रका हिन्दू धर्मवालालाई, योभन्दा अगाडिको काङ्ग्रेसको महाधिवेशनमा हिन्दू धर्मको छलफल भएको थियो, नेपालमा हिन्दू राष्ट्र आउँछ, अहिलेको अधिवेशनमा किन उच्चारण पनि भएन? हेर्नुहोस् है, यहाँ हिजोको एमालेकोमा पनि छलफल भएको थियो, अहिले कुनै पार्टीकामा विचारको किन छलफल हुँदैन? हेर्नुहोस् है यहाँ। त्यसैले अब त नेपालमा हिन्दू धर्म मान्न पाइँदैन, हिन्दू धर्म मान्ने मान्छेलाई यो देशबाट निकालन गरिन्छ, नेपालका मठ मन्दिर भत्काइन्छ, कोरोनाको बहाना गराएर अहिले चाबी त लाउनु भएकै छ उहाँले। त्यसैले हिन्दू धर्मप्रतिको सङ्कट सुरु भयो, हिन्दू बोल्न पाइँदैन। हिजो त्यो हुटु र टुटुवाला एउटा आन्दोलन थियो नि, त्यतिखेर के हो त्यो हुटु र टुटु छुट्टिने चाहिँ त्यो मान्छेको लिङ्गबाट छुट्टिँदो रहेछ। अनि पहिले मान्छे पकडो अनि लिङ्ग हेरो, लिङ्ग हेरेपछि त हुटु हो कि टुटो छुट्टिँदो रहेछ। यहाँ अब यी क्रिस्चियनहरूले के गर्छन् भने मान्छे पकडेर पहिले जनै हेर्छन्, जसले जनै लगाएको छ त्यो मान्छेलाई यिनीहरूले देश निकाला गर्छन्, जनै लाउन पाउँदैन भन्छन्। उद्घाटन त माओवादी केन्द्रका अधिवेशनले सङ्केत गरिसक्यो, त्यस पछाडिका तिनवटा सङ्केत भने नि मैले, अरू धर्मावलम्बीमा चाहिँ कोरोना नलाग्ने, हिन्दू धर्मका मान्छेलाई मात्रै कोरोना लाग्ने र हिन्दू धर्मका मन्दिरमा चाबी लाउने जुन निर्णय गरो र अहिले पार्टीमा चाबी लाउने भयो। अब योभन्दा कडा चाहिँ के हुन्छ भने अब नेपालमा हिन्दू धर्म मान्छु भन्ने मान्छे नेपालमा बस्न पाउँदैन, हिन्दू धर्म बमोजिम क्रिया गर्न पाइँदैन, हिन्दू धर्म बमोजिम तपाईँको चाहिँ पुराण लाउन पाइँदैन, पुराणमा नजाऊ भनेर भनिसक्यो माओवादीले। हिन्दू धर्मका कुनै पनि पूजापाठमा सामेल नहुने। अब सङ्केत चाहिँ हिन्दू धर्म मान्ने मान्छे नेपालमा बस्न पाउँदैन, हिन्दू धर्मका कार्य गर्न पाउँदैन। अब बाँकी निर्वाचनभन्दा अगाडि नै यो काम हुन्छ। अहिले त निर्वाचन आयोगले गर्यो, अब गृह मन्त्रालयले गर्छ यो काम। त्यसैले म नेपाली जनतालाई, त्यसमध्ये पनि हिन्दू धर्मवालालाई के भन्छु भने आउनुहोस् फागुन 17 गते शिवरात्रिका दिन यो व्यवस्था पल्टाउँ, शान्तिपूर्ण पल्टाउँ। यो संविधान हुन्जेली तपाईँ हाम्रो केही पनि संरक्षण हुँदैन।
बालकृष्ण सर, यो एउटा लामो प्रक्रिया भयो, यो आम रूपमै बदल्ने कुरा एउटा भयो। तर अहिलेको प्रोसेस जुन चलिराखेको छ, अहिलेको लोकतान्त्रिक परिपाटी, अहिलेको अभ्यास जे छ, अहिले लोकतन्त्र भनेर गरिएको अभ्यास जो छ, त्यो अभ्यासको संरचना त यही नै हो। यही संरचनामा अगाडि बढ्ने अहिलेका राजनीतिक दलहरूको बाध्यता छ, कानुनी संवैधानिक बाध्यता छ। अब यस्तो बेला निर्वाचन हुन्छ कि हुँदैन भन्ने खालको विरोधाभासपूर्ण कुरा उठेको छ क्या।
होइन
अनि त्यो नमान्नेहरूले नमान्नु, तपाईँहरू जस्ता यो संविधान नै नमान्ने, यो व्यवस्थै नमान्ने मान्छेहरूका लागि त एउटा खालको तर्क भयो। तर अहिलेको प्रणाली त फेरि यसैमा चलेको स्थिति छ भनेपछि यो निर्वाचन गर्ने कुरा हो कि नगर्ने कुरामा दलहरू छन्।
होइन, अब एउटा चाहिँ के छ भने पहिलो त अघि मैले के भने भने
खालि तपाईँहरूको सिद्धान्त विचारको कुरा भन्दा पनि अहिलेको स्थितिको आकलन सही मूल्याङ्कन गरौँ न, के गर्न खोजिराखेका हुन् यी दलहरूले, के गर्न खोजेका हुन् भन्ने
हो, अब अहिले मैले भने होइन, मेरो भने पहिलो त यिनीहरू निर्वाचन टार्दैछन्।
यो परमादेशको सरकार भनेको खड्गवलीले निर्वाचन घोषणा गर्दा निर्वाचन हुन नदिएर आएको सरकार। यो सरकारलाई निर्वाचनमा विश्वास छैन। केही बहानाले सार्दै लान्छ यसले। अहिले सार्ने, ऐन ड्राफ्ट हुने, 3 तहको निर्वाचन एकैचोटि गर्ने भन्ने, अनि एकैचोटि गर्न सकिएन भन्ने, पैसा छैन भन्ने, त्यो बहाना हुन्छ। तर म के भन्दैछु भने नेपाली जनतालाई निर्वाचनबाट समस्याको समाधान हुँदैन। पुरानो के अरे बोतल रक्सी नयाँ बोतलमा, बोतल पनि नयाँ हुँदैन, त्यही पुरानै बोतल हो। 5 वर्षका लागि भ्रष्टाचार गर्ने लाइसेन्स नदिउँ। अब निर्वाचन बहिष्कार गर्नुपर्न सक्छ। यो जुन राप्रपाको निर्णय भोलि अब नेपालका लागि नेपाली पार्टीलाई यो निर्णय हुँदैछ। अब दोस्रो फेजमा हामी पर्छौँ, तेस्रो फेजमा अघि मैले भने नि। त्यसैले म के भन्छु भने नेपालका भ्रष्टाचार विरोधी शक्ति, सानो संरचना चाहिन्छ भन्ने शक्ति, नेपालमा परम्परागत हिन्दू बुद्ध र किराँत धर्म चाहिन्छ भन्ने शक्ति र यो व्यवस्थाका विरोधी काङ्ग्रेस र कम्युनिस्टभित्रका मान्छे पनि आउनुहोस्, आमूल परिवर्तनका लागि आन्दोलन गरौँ। राजेन्द्र लिङ्गदेनलाई पनि म खुला आह्वान गर्छु, यो कमल थापाका बाटामा नलाग्नुहोस्। यो एउटा सुवर्ण मौका हो। सुवर्ण मौका के गरिदियो भने प्रचण्डले हिन्दू धर्मका कुनै चाहिँ यज्ञमा पाठमा र कार्यमा नजाऊ भनेर कार्यकर्तालाई निर्देशन दियो, मन्दिरमा चाबी लगायो। अहिले आएर निर्वाचन आयोगमा हिन्दू धर्म बोलेर तिमी पार्टी खोल्न पाउँदैनौ। यहाँ त क्रिस्चियन बोल्नुपर्छ, क्रिस्चियनको धर्म ल्याउँछु भनेर पार्टी खोल्न पाइन्छ, चर्च चिन्ह राख्न पाइन्छ, हिन्दू चिन्ह राख्न पाइँदैन भनेर। र राजेन्द्र लिङ्गदेनले मुद्दा गरे नगरे त्यो मुद्दा म त यो रुन्चे काम नगर्नुहोस्। मुद्दा गर्दा आफ्ना कानुनका कुरा होलान्, अहिलेको संविधान अनुसार पनि भइसकेको गरिसकेको कामका लागि रोक्न पाइँदैन। राजनीति रुन्चे कामबाट हुँदैन। हिजो बहुदल मुद्दा अदालतको फैसलाबाट आयो, आएन नि, आन्दोलनबाट आयो। त्यसैले राम्रो सुवर्ण मौका छ। बाध्य बनाएर निर्वाचन आयो र यो सरकारले तिमीलाई सडकमा जाऊ, यो व्यवस्था फाँक भनौ। हरेक 10-11 वर्षमा देशमा परिवर्तन भएको कारणले अब देश परिवर्तनको सङ्घारमा छ। के के एजेन्डा थप्नुपर्छ, के के घटाउनुपर्छ, कसलाई नेतृत्व राख्नुपर्छ, को गर्नुपर्छ, आउनुहोस्, हामी छलफलका लागि ओपन छौँ। यो के हो भने अब नेपाल परिवर्तनको सङ्घारमा छ। परिवर्तन मुद्दा मामिला गरेर निर्वाचन गरेर हुँदैन, आन्दोलन गरेर चाहिँ र क्रान्ति गरेर जनता उठाएपछि हुन्छ। यो देशले एउटा आन्दोलन, सशक्त आन्दोलन खोजेको छ। देशभरिका मान्छेलाई म के भन्छु भने हिन्दू धर्म, राजा, संवैधानिक राजा, यो व्यवस्थाको विरुद्ध र करप्सनको विरुद्ध देशभरि सङ्गठन गर्नुहोस्। कसैले भन्नु पर्दैन, आफै समिति बनाउनुहोस्, गाउँ गाउँमा जुलुस लाउनुहोस्, गाउँ गाउँमा भ्रष्टाचारीलाई कुट्नुहोस्, कालो मोसो लाउनुहोस्, अनि गाउँ गाउँबाट आउनुहोस्। फागुन 17 गते काठमाडौँमा 10 लाख मान्छे फागुन 17 गते एकै दिन काठमाडौँमा आयो भने यिनीहरूले जसरी अफगानिस्तानमा कारजाईले 200 किलोमिटर पर तालिबान आइपुग्दाखेरि यिनीहरू हेलिकप्टर प्लेन लिएर भागो, त्यसरी नै यी भाग्छन्। त्यसैले म देशभरका मान्छेलाई, हिन्दू धर्मका मान्छेलाई, भ्रष्टाचारी विरुद्ध मान्छेलाई, त्यसपछि यो व्यवस्थाबाट देश चल्दैन भन्ने मान्छेलाई स्वस्फूर्त आन्दोलनमा जाउँ। यो देश बचाउन हामी नेता हुन खोजे होइन।
बालकृष्ण सर, अहिले तपाईँले भने जस्तो विभिन्न किसिमका हस्तक्षेपहरू, व्यथितिहरू भइरहेका छन्। वैदेशिक हस्तक्षेप पनि त्यसरी नै बढिराखेको छ। लिपुलेक, लिम्पियाधुरा, कालापानीमा यसरी दिनदहाडै संरचनाहरू नेपाली भूमि मिचेर बनाइएको कुरा समाचारहरू आइराखेका छन्।
हेर्नुहोस् त, हो
यस्तो बेला यहाँ दुईटा घटना भएका छन्। एउटा मधेसको राजपत्रमा चुच्चे नक्सा हटाइएको छैन, एउटा यो कुरा आएको छ भने अर्को अब यो यही बेला चाहिँ भारतका प्रधानमन्त्रीले भारतलाई हल्लाउन सक्ने कुनै पनि तागत छैन भनेर एउटा धम्कीपूर्ण शैलीको वक्तव्य जारी गरेका छन्, वक्तव्य दिएका छन्।
छैन हो। अब हेर्नुहोस् है,
के भन्नुहुन्छ, नेपालसँग यो हस्तक्षेप उनी भारतले गरिराखेको अवस्था, मधेसबाट चुच्चे नक्सा हटाइनु र मोदीले यो अभिव्यक्ति दिनु, यो कस्तो खालको कुरा हो यो बताइदिनु।
र अर्को त्यसमध्ये पनि छ। अब भन्नुहोस् न, तपाईँको नेपालमा 7वटा प्रदेशमा 6वटा प्रदेशको नामाकरण भइसक्यो। 5वटा प्रदेशमा नामाकरण हुँदा मोदीले कुनै रियाक्सन दिएनन्।
हेर्नुहोस् है, छैटौँको जुन 2 नम्बर प्रदेश, प्रदेश पनि 2 नम्बर, काम पनि किन मोदीले बधाई दिए? यसको पछाडि कारण के छ? कि दिन्थे भने 3 नम्बरको बागमती प्रदेश हुँदा पनि बधाई दिन्थे, अनि पश्चिमाञ्चलको प्रदेश हुँदा पनि दिन्थे, कर्णाली प्रदेशमा पनि दिन्थे। अरू 5वटा 6वटा प्रदेशको नामाकरणमा यिनलाई चासो नहुने, 2 नम्बर प्रदेशको नामाकरणमा मधेस प्रदेश राख्दा यिनलाई चासो हुने। अनि यो देशमा दुईटा राज्य भइसके, एउटा चुचे नक्सा बोक्ने राष्ट्र, एउटा चुचे नक्सा नबोक्ने राष्ट्र। सेनाले के हेरेर बसेको छ? देश विखण्डन गर्न पाइन्छ? विखण्डन भयो कि भएन? एउटै देशमा दुईटा नक्सा चालु छ। एउटा नक्सा चुचे भएको केन्द्र सरकारले जारी गर्छ, त्यही केन्द्र सरकारले पठाएको बजेटबाट छापिएको 2 नम्बर प्रदेशको राजपत्रमा चुचे नक्सा छापिँदैन। बुझेन? दुईटा देश दुईटा भइसक्यो नि। र यो मध्ये तराई हो यो हाम्रो, यदि गीतदेखि लिएर सम्पूर्ण कुराले हामी यसलाई तराई भन्छौँ। मधेस किन भनियो? यसैका लागि सङ्घीयता चाहिएको। अब यो संविधान र यो व्यवस्था खारिज नगरेपछि देश विघटन त असम्भावी भइसक्यो। त्यसैले म बारम्बार भन्ने गर्छु नि, नेपाल कि सिक्किमतिर जाँदैछ कि अफगानिस्तानतिर जाँदैछ? सिक्किमतिर संविधान के अरे नागरिकता माडेर जाँदैछ। म यो एक दर्जन नागरिकता मुद्दा लडेर रोक्ने मान्छे। अफगानिस्तान एमसिसीले बनाउँदैछ। हामीहरू राजाका मायाका लागि राजा बोलिरहेका छैनौँ। अब हाम्रो ज्यान बचाउनका लागि अफगानिस्तानमा राजा नहट्या भए 2.5 लाख मान्छे मर्दैन थिए। त्यहाँको मान्छे ज्यान बचाउन नेपाल आउँदैन थियो शरणार्थी भएर। 15 दिन अगाडिको तपाईँको नागरिक पत्रिकामा अफगानी महिलाले पेट पाल्नका लागि आफ्नो बच्चा लगेर बेचेकी छे। नेपाल जस्तो देशले औषधि लगेर चाहिँ अफगानिस्तानमा दिनु पर्यो। हामी कहाँ पुगेछौँ? स्वतन्त्रका लागि अफगानिस्तानमा राजा हटायौ, अहिले बुर्का लाएर हिँडेको छौ अफगानी महिला। यहाँ पनि बुर्काको दिन आउँछ। जसरी माओवादी केन्द्रले अब हिन्दू धर्मका चाहिँ तपाईँको चाहिँ कुनै पनि कार्यक्रममा हाम्रा कार्यकर्ता सामेल नहुने उर्दी जारी गर्यो नि, अब कुन दिन उर्दी जारी गर्छ बुर्का लाउ तिमीहरू?
हिन्दूले मुख देखाउनु हुँदैन भन्नु।
हुँदैन, हिन्दूलाई मुख देखाउनु हुँदैन यिनीहरूले, हामी त क्रिस्चियनवाला हौँ। अब यो बाटोमा लागो। त्यसैले म नेपाली जनतालाई अफगानिस्तान के अरे सिक्किममा राजा नभएको हट्या भए देश जान्थ्यो, जाँदैन थियो नि। यहाँ चाहिँ लेन्डुप दोर्जे राजाले पालेको मान्छे रहेछ। साना बच्चादेखि सिक्किममा राजाले पालेर ल्याएको मान्छे। यहाँ हेर्नुहोस् त, राजाले 33 सालदेखि पालेर ल्याएको कमल थापा र सूर्यबहादुर थापा। लेन्डुप दोर्जे जसरी सिक्किममा राजा प्यालो नि, राजैले पालेका मान्छेले राजा प्यालो। यहाँ पनि राजैले पालेको मान्छे अब कमल थापा गणतन्त्रवादी, सूर्यबहादुर थापा राजाले बनाएको मान्छे ऊ गणतन्त्रवादी, उसको छोरो गणतन्त्रवादी। जे हालत सिक्किमको भयो नि लेन्डुप दोर्जे, यहाँ पनि लेन्डुप दोर्जे राजाले पाले रहेछ नि। यी लेन्डुप दोर्जे राजाले चिन्नु पर्थ्यो, राजाका वरिपरि जम्मै लेन्डुप दोर्जे छन्। त्यसैले हामीहरूले राजालाई के भनेको छौँ भने यो राजा लेन्डुप दोर्जेबाट तपाईँ बाहिर आउनुहोस्।
अनि यो अहिलेको राजै के दर्जे हो भन्ने मान्छेले पत्तो पाएनन्। अहिलेका जुन राजा छन् यी चाहिँ के दर्जे हुन् भन्नेतिर मान्छेको बहस।
होइन, यिनको होइन, यिनको त यिनको एक्सनलाई मानौँ न, यिनले शासनमा लोभी
यो चुनौती, देशको चुनौती जनताले बुझेर पनि राजाको अनुहार हेरेरै मान्छे राजातर्फ आकर्षित हुन सकेका छैनन् क्या।
होइन होइन, त्यस्तो चाहिँ यो धर्मनिरपेक्ष गणतन्त्रवादीका कुरा हो नि। एकछिनलाई भन्नु न, राजा पृथ्वीनारायण शाह नभएका भए तपाईँको खल्तीमा भएको नागरिकतामा आज तपाईँ नेपाली हुन पाउनुहुन्थ्यो। यही नेपाली भएर, यो पत्रकार भएर तपाईँ आफ्नो परिचय दिएर हिँड्नुभएको छ। राजाले के सिक्किम हुन माने? राजा वीरेन्द्र बारम्बार भुटानको प्रस्ताव थियो यिनलाई, नागरिकता ऐन सिक्किममा बनाउने, नागरिकता ऐन लालमोहर ल्याउन गयो। राजा वीरेन्द्रले त्यो ऐन लालमोहर लानन्, सर्वोच्च अदालतमा राय सोधे, सर्वोच्चले संविधान विपरीत छ भनेर राय दियो, ज्यान गुमाए तर देश गुमाएनन्। राजा तपाईँको मनमोहन सिंहले प्रस्ताव गरेका थियो, मानेको भए यी नेता अहिले जेलैमा हुन्थे।
बाबु सर, यसो भन्दै गर्दा नि त्यो एउटा कुरा आएको छ बाहिर, त्यो आएको छ, राजा ज्ञानेन्द्रले मानेनन्, राजा ज्ञानेन्द्रले सिक्किम हुन नमानेपछि, भुटान हुन नमानेपछि यो उनको सत्ता गुम्यो, भुटान हुन नमानेपछि भन्ने चर्चा त अहिले व्यापक रूपमा उठेको छ।
के गरे त राजा ज्ञानेन्द्रले? भ्रष्टाचार गरेछन् कि भुटान हुन गौ?
तर एउटा राजा ज्ञानेन्द्रले स्पष्ट गर्न नसकेको, आफ्ना दाजुको वंश विनाश भइसकेपछि उनी राजा भएका थिए, तर उनले त्यो छानबिन गर्ने कुरामा एक शब्द एक पाइलो अगाडि सारेनन् भन्ने मान्छेको एउटा आशंका त्यो छ।
होइन, एकछिन होइन, सुन्नुहोस् है।
अर्को कुरा, त्रिभुवन सदन लगायतका भवनहरू उनले संरचना डेङ्की डेङ भत्काए भन्ने पनि उनीमाथि आरोप छ।
अब एउटा दोस्रो, अब एकछिनलाई हिजो राजा वीरेन्द्रको हत्या हुँदाखेरि राजा ज्ञानेन्द्र सत्तामा थिएनन्, शक्ति आए, तर त्यतिखेर शक्ति कसको हातमा थियो?
बताउनुहोस् त, यो दुईटा कुरा किन ज्ञानेन्द्रले गर्न सकेनन्? आए नि त,
यिनै संसदीय दलको हातमा थियो त्यतिखेरको।
प्रत्यक्ष शासन पनि त लिएका थिए,
थिएन, भएको थिएन पछि जाजन पछि होइन, पहिले लिनुभन्दा अगाडिको कुरो गर्दैछु म।
पछि त लिए नि।
त्यतिखेर राज्यका सबभन्दा ठुला मान्छे, जम्मैले भोट दिएर पत्याएको संसदको सभामुख, सर्वोच्च अदालतको प्रधान न्यायाधीश, विपक्षी दलको नेताको आयोग बनायो। त्यतिखेरको सरकार गिरिजा प्रसाद कोइरालाले बनाएको आयोग हो यो। त्यो आयोगले के प्रतिवेदन दियो? यो नेपालमा यो चाहिँ किन गरियो भने राजा वीरेन्द्रले, मलाई जानकारी छ, जेठ 19 गते यो घटना घट्यो, असारको अन्तिम अथवा साउन लागेपछि राजा ज्ञानेन्द्रले सत्ता हातमा लिँदै थिए। त्यो केही न केही रूपमा वीरेन्द्रले आज यो त जेठ 19 गते यो घटना घट्यो, असारमा साउन लाग्दैन त होला, म सम्पर्कमा थिएँ।
ज्ञानेन्द्र कि वीरेन्द्रले? वीरेन्द्रले सत्ता हातमा लिँदै थिए।
तर त्यो शक्ति माओवादी, पश्चिमा र इन्डियन शक्तिले के बुझ्यो भने राजा वीरेन्द्रले सत्तामा हातमा लिए भने मेरो हातमा भएका यी जुन एजेन्ट हुने माओवादी, काङ्ग्रेस र एमाले, यी चाहिँ राजाको आन्दोलन, राजाको कदमको पछाडि लाग्छन्, मेरो तुरुप जान्छ भनेर पश्चिमा शक्ति, माओवादी शक्ति र सोनिया गान्धी शक्ति भनेर दरबारको हत्याकाण्ड गराइयो। त्यो हत्याकाण्ड गराउनु र माओवादी सिर्जना गर्नुको पछाडि दुईटा कारण थिए, सब इन्भल्भ छ।
यसमा माओवादी पनि इन्भल्भ छन्।
जस्तो भने नि किन माओवादी सिर्जना गरियो त? यहाँ 47 सालको संविधानमा दुईटा कुरा राम्रा थिए। एउटा जलस्रोत दुई तिहाईमा राखिदिएको थियो, अर्को नागरिकता लागि कडा प्रावधान राखिदिएको थियो। दुईटा कुरा भारतको सरोकारका कुरा थिए। त्यो 47 सालको संविधान खारिज गर्नका लागि माओवादी जन्म भयो। र अहिले आज तकको भनेर एउटा इन्टरभ्यू आउँछ, अहिले सामाजिक सञ्जालमा खुब च्यापच्याप्ती छ। प्रचण्डले आफै साबिती के दिन्छ भने मलाई प्रशिक्षण भारतले दियो, राजनीतिक प्रशिक्षण मैले भारतमा पाएँ, म कलकत्तादेखि लिएर दक्षिण चाहिँ बङ्गलोरसम्म बसेँ, नेपालमा बसेका होइनन्, यी भारतका तुरुप हुन्। र राजा वीरेन्द्रको हत्या गरेर र माओवादी सृष्टि गरेपछि राजा ज्ञानेन्द्रले भुटान हुन मान्छन्, राजा वीरेन्द्र भुटान हुन मानेनन्। अनि उनले चाहिँ जुन सत्ता हातमा लियो भने त उनले त सक्सेस गर्थे। अनि उनलाई मारेर कि राजा ज्ञानेन्द्रले भुटान बन्छन् र राजा ज्ञानेन्द्र चाहिँ व्यापारी मेन्टालिटीका मान्छे। व्यापारीको एउटा के हुन्छ भने उसले नाफा नोक्सान हेर्छ। यो अम्लो काटिदिँदाखेरि हात बच्छ भने व्यापारीले अम्लो काटिदिन्छ, यो हात काट्दा यो हात बच्छ भने हात काटिदिन्छ, किनभने यति जान्छ ज्यान त बच्छ नि। त्यो व्यापारिक मानसिकता। राजा ज्ञानेन्द्र त्यस्तै खालका व्यापारी हुन्। यिनी आफ्नो सत्ता जोगाउनका लागि भुटान बन्न मान्छन्, किनभने यिनलाई अभियोग के लगाइदिएछ? राजा दाजुको वीरेन्द्रको वंशनाश गरौँ भन्ने अभियोग लगाइदिएछ। एकातर्फ भर्खर सत्तामा आएका छन्, काङ्ग्रेस र कम्युनिस्टबाट आन्दोलन छिडाएको छ, हेर्नुहोस् है। अनि बङ्गलादेशमा जाँदा यिनले के हो भने अप्ठ्यारो पारेपछि मान्छेले मान्छ नि निर्णय। हामी गाउँघरमाबाट पनि अप्ठ्यारो पारेपछि जे शर्तमा पनि पैसा लिन्छ नि। तर राजा ज्ञानेन्द्रप्रति देशभक्ति यति रहेर उनका राष्ट्रिय गीत पनि देखिन्छन्, यिनी यति ओतप्रोतमा रहेछन्, बरु म सत्ता छोडिदिन्छु, म भुटान बन्न तयार छैन जस्तो एकछिनलाई यो कामका लागि माओवादी थियो भने माओवादी द्वन्द्व बेलामा राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनमा जति देशभरि भ्रमण गरे नि माओवादीले छिरिक्क पटाका पड्कायो, किनभने इन्डियाको निर्देशनमा ज्ञानेन्द्रलाई बुस्टअप गराउनु थियो, मोरल बुस्टअप गराउनु थियो। काङ्ग्रेस र कम्युनिस्टका मान्छे चाहिँ कुनै जिल्लामा जान नपाउने, माओवादीले आक्रमण गर्ने, राजा ज्ञानेन्द्र चाहिँ निर्वाध रूपमा हिँड्न पाउने। त्यो के हो भने राजा ज्ञानेन्द्रको मोरल बुस्टअप गराएर भुटानमा लानु थियो। त्यसैले यो दरबारको हत्याकाण्डमा सोनिया गान्धी र उनको पछाडिको कारण के रहेछ भने राजीव गान्धीको हत्यामा त्यतिखेरको सञ्चार माध्यममा नेपालकी रानी ऐश्वर्यको संलग्नता छ भनेर न्युजहरू आएका थिए, प्रोपोगन्डा फैलाइयो।
प्रोपोगन्डा फैलाइयो।
फैलाएपछि के गरियो भने सोनिया गान्धीलाई पनि नेपालको दरबारको विरुद्धमा लानु थियो। र अर्को एउटा निर्णय भएको थियो, सोनिया गान्धी यी क्रिस्चियनकी मान्छे, हिन्दूसँग बिहे गरिन्, नेपालमा भारतमा हिन्दू धर्म भएपछि मात्रै राजनीति गर्न तपाईँको भोट पाउने, अनि त्यो अभिलाषाले म त हिन्दूको श्रीमती भइसकेपछि म हिन्दू भइहालेँ नि, र हिन्दूको सर्टिफिकेट लिने यिनी नेपालको पशुपतिमा आइन्। पशुपति आउँदाखेरि त्यतिखेरको दरबारले अब कसले षड्यन्त्र गर्यो थाहा छैन, म भएको भए सोनिया गान्धीलाई पशुपतिमा प्रवेश दिन्थेँ, क्रिस्चियन मान्छेले हिन्दू धर्ममा को लोग्नेसित परिणत गरेर आइसकेपछि हिन्दू धर्म पायो। तर दरबारका को मान्छेले गर्दा सोनिया गान्धीलाई पशुपतिमा प्रवेश गर्न दिएन। पशुपतिमा प्रवेश गर्न नदिएपछि भारतभरिका हिन्दूले के भने भने त यो त क्रिस्चियन रहेछ त, हिन्दू भइसके भए त नेपालको पशुपतिमा यिनी जान पाउँथिन् भनेर उनको सर्टिफिकेट प्राप्त भएन। दुईटा, एउटा राजीव गान्धीको हत्यामा ऐश्वर्यको संलग्न भनेर न्युज आएको, प्रोपेगन्डा फैलाइयो।
भनेर प्रोपोगन्डा फैलाइयो।
अर्को कुरो सोनिया गान्धी पशुपतिमा आउँदाखेरि प्रमाण दिएन, नदिएपछि त उनको राजनीति सिद्धियो। अनि उनी पनि के चाहन्थिन् भने नेपालमा गणतन्त्रको होस् भन्न चाहन्थिन्। त्यही कुरो अन्तर्गत यो दरबारको हत्याकाण्ड गराइयो। र म पनि अहिलेसम्म पनि मेरो जानकारीमा के छ भने यो जे प्रतिवेदन दियो नि त्यो जाँचबुझ समितिले करेक्टै हो। अब जहाँसम्म तपाईँले त्रिभुवन सदनको कुरो गर्नुभयो, मैले सुनेअनुसार है,
अहिले ज्ञानेन्द्रलाई यसरी जोडेर भन्छन् नि त, त्रिभुवन सदन भत्काए, त्यहाँको दोषी प्रमाण नष्ट गर्नमा उनी लागे, यस्तो आरोप लगाइराखेको स्थिति।
अब त्यो होइन त्रिभुवन सदनको चाहिँ कथा मलाई थाहा रहेछ। अब म एउटा कुनै सामान्य ज्योतिषी मान्छेले 19 गतेको बिहान दरबारमा एउटा सानो सूचना दियो, भरे बेलुका दरबारमा ठुलो घटना घट्दैछ, त्यो ठाउँमा राजा नजानु है, त्यो ठाउँमा मिटिङ नराख्नु भनेर एउटा सूचना तपाईँको जाहेरी विभागमा दर्ता भयो। त्यो दर्तावाला मान्छेले हेरो यो को बौला आयो भनेर त्यसले सिरियस लिएन। सिरियस नलिएपछि त्यो लेखेको कागज उसले डस्टबिनमा फ्याँकिदियो। भोलिपल्ट त्यही दिन राति घटना घट्यो। घटना घटेपछि अघिल्लो दिन उसलाई सम्झना आयो, ए यस्तो यस्तो चिठी आएको थियो, अनि त्यो डस्टबिनबाट त्यसले निकाल्यो अरे, ए यो को मान्छे हो त यस्तो, त्यो त जान्ने मान्छे रहेछ, यसलाई खोज्नु पर्यो भनेपछि राजा ज्ञानेन्द्रले उसलाई भेटे। भेटेपछि उनले के भने भने यो त्रिभुवन सदन चाहिँ तपाईँको भत्काइएन भने यो चाहिँ बनोट अनुसार पनि यसको वास्तु मिलेको छैन, गर्ने हो भने यो त्रिभुवन सदन भत्काउनुहोस् भनेर। एउटा कुरो कस्तो रहेछ भने दरबारको अब यो कल्चर संस्कृतिबाट हिँड्ने न हो यो। दरबारभित्र कोही मान्छे मऱ्यो भने त्यो मूल गेटबाट निकाल्नु हुँदो रहेछ, उनीहरूले पर्खाल खोल्दा रहेछन्। पर्खाल त्यो चाहिँ लास निकाल्दाखेरि पर्खाल पोलेर बाहिरबाट निकाल्ने, मूल गेटबाट ननिकाल्ने। त्यो पुरातन भन्नुहोस् न, पुरातन तपाईँको कल्चरमा बसेको संस्था। र यो चाहिँ राजा ज्ञानेन्द्र यति बढी धर्मप्रति आस्थावाला मान्छे रहेछन्, अहिले पनि उनको त्यो देखिन्छ। त्यसैले त्यो जुन तपाईँको पण्डितले अथवा ज्योतिषीको सल्लाह पनि भनियो र एकछिनलाई मानौ त्यो रहेको भए के अनुसन्धान हुन्थ्यो त? त्यहाँका इँटाले बोल्थे, त्यहाँको भित्तोले भन्थ्यो। त्यो यो समितिले अनुसन्धान गर्दा त त्यो त्रिभुवन सदन थियो नि त, मरेको विवाद छैन, गोली लागेको विवाद छैन, तर प्रश्न के हो भने त्यसको पछाडि को छ र त्यस पछाडि बारम्बार अहिले किन सरकारले छानबिन गरेन त? र मलाई थाहा छ दरबार हत्याकाण्ड भएपछि जनादेश पत्रिकामा बाबुराम भट्टराई र दिननाथ शर्माको एउटा लेख आएको थियो।
त्यो लेखमा के लेखिएको छ भने खम्पा विद्रोह पनि यो सेना र यो दरबारले विद्रोह गरो, दमन गरो, भीमदत्त काण्ड पनि यो दमन गरो, त्यसैले हामी त गणतन्त्रवादी, जे होस् दरबारको हत्याकाण्ड भएकोमा ठिक छ गणतन्त्र आयो अब भनेर लेख लेखेको छ। दरबार हत्याकाण्ड हुँदा माओवादी ठिक भन्छ भने त्यसको पछाडि माओवादीको किन संलग्नता छैन? 17,000 मार्ने अनुभवी पार्टी हो नि त, भारतले बन्दुक दिने पार्टी, भारतको ज्वाइँ पार्टी। र म के देख्छु भने यदि संलग्न थिएन भने माओवादीका 3 चोटि प्रधानमन्त्री भए, बाबुराम प्रधानमन्त्री भयो, प्रचण्ड प्रधानमन्त्री भयो, त्यसपछिका तमाम गिरिजादेखि लिएर जम्मै प्रधानमन्त्री भए, किन अनुसन्धान गरेन त? यो जसले दोष लगाइराखेका छ ती दोष लाउने मान्छे त सरकारमा थिए नि त। मदन भण्डारीको किन अनुसन्धान हुँदैन? राजा वीरेन्द्र किन अनुसन्धान हुँदैन? मदन भण्डारीको हत्यारा मैले चिनेको छु, घर कता फर्केको छ मलाई थाहा छ भनेर यिनै केपी शर्मा ओलीले भने होइनन्। र माओवादी यो मदन भण्डारीको हत्यामा 10 जना मान्छे मरेका छन् आन्दोलनमा, तर मदन भण्डारीको हत्याको जिउँदो साक्षी अमर लामा कसको निर्णयले मरो? विद्या भण्डारीको कोठामा। त्यसपछि के हो भने यो केपी शर्मा ओली, रामबहादुर थापा बादलले निर्णय गरेर अमर लामालाई मारे। त्यसको अर्थ के लाग्छ? मदन भण्डारीकी धर्मपत्नी अहिलेकी राष्ट्रपति हुनुहुन्छ, किन आयोग भन्दैन? योभन्दा अगाडि सुशील कोइरालाको प्रधानमन्त्रीको कालमा मदन भण्डारीकी दुईटी छोरी गएर फ्रेममा फोटो लगेर घ्वाङ घ्वाङ रोए, मेरो बाबुको हत्यारा पत्ता लगाऊ भनेर। अहिले उनकी आमा राष्ट्रपति हुँदा यी घ्वाङ घ्वाङ किन रुँदैनन्? मलाई के छ भने मदन भण्डारीको हत्या एमाले भित्रै छन्, मदन भण्डारीको हत्या गरेर सत्ता प्राप्तिको भर्याङ बनाए यिनीहरूले, किन अनुसन्धान हुँदैन? त्यसैले यो चाहिँ नेपालमा गणतन्त्र ल्याउन र हिन्दू धर्म सध्याउनका लागि पश्चिमा सोनिया गान्धी, माओवादी र यसमा गिरिजाको पनि संलग्नता छ, किन अनुसन्धान गरेन त गिरिजा? र त्यतिखेरै गिरिजालाई त जनताले कुटेर मार्थे त्यो तपाईँको वीरेन्द्रको रास बाहिर ल्याएको बेला सेनाले बचायो। त्यसैले यो हत्याकाण्डमा गिरिजाको पनि संलग्नता छ। उसले एउटा के शब्द भन्थ्यो भने, एउटा कुनै शब्द थियो, के एउटा कुनै शब्द थियो, ग्रान्ड डिजाइन। त्यही गिरिजा माले मसाले र मण्डलेसँग किन गयो? मसाले भनेको ए प्रचण्ड, माले भनेको केपी शर्मा ओली, मण्डले भनेको केपी के अरे कमल थापा। ग्रान्ड डिजाइन के हो? यही हो ग्रान्ड डिजाइन भनेको, गिरिजाको ग्रान्ड डिजाइन यो देशलाई अफगानिस्तान बनाउने, सिक्किम बनाउने डिजाइन अन्तर्गतै अहिले चढेको छ। अहिले प्रचण्ड त अहिले कम बोल्न थाले। उनी के भन्थे भने बारम्बार गिरिजाले मलाई यो ग्रान्ड डिजाइनको सक्सेसर चाहिँ मलाई बनाएको छ है, गिरिजा पछाडि म हुँ भन्थ्यो। अहिले पनि त्यो काम गरिरहेको छ। अहिले यो देशका सबभन्दा ठुला आतङ्ककारी र खराब मान्छे गिरिजा, दोस्रो प्रचण्ड, अनि यिनीहरूका अनुयायी अहिले यो 12 बुँदेको सम्झौता गर्ने मान्छे भएको कारणले मलाई यो देशलाई सिद्ध्याउनका लागि खडा गरिएको राजा वीरेन्द्रको हत्या र मदन भण्डारीको हत्याको डिजाइन हो। यसले नेपालमा हिन्दू धर्म पनि सिद्ध्याउने कोसिसमा छ र राज संस्था पनि सिद्ध्याउने कोसिसमा थियो। अब जनता चाहिँ हिन्दू धर्मको पक्षमा पनि छन्, राजामा पनि छन्। अब जनतालाई म के भन्न चाहन्छु भने आउनुहोस्, अब हिन्दू धर्म र यो व्यवस्था खारिज गर्न र हिन्दू धर्म स्थापना गर्न र कुनै न कुनै राज संस्था राजतन्त्र ल्याउने र छरितो संरचना, यो तपाईँको घाँटी हेरेर हाड निल्ने भन्छ नि, 2 इन्चको घाँटी छ, 6 इन्चको हाड छ। अब 2 इन्चको घाँटी भए ठाउँमा 1 इन्चको हाड राखौँ अनि मात्रै पच्छ। अहिले भएको तमाम संरचना समस्या के हो भने 2 इन्चको घाँटीको ठाउँमा 6 इन्चको हड्डी राखिदिनु भयो अनि त्यसले समस्या समाधान, समस्या बल्झायो। त्यसैले यो जुन निर्वाचन आयोगले प्रचण्डले हिन्दू धर्मका कर्ममा नजाऊ भनेको, मन्दिर चाबी लगाएको काण्डले अब हिन्दू जाग्नुपर्छ। पवित्र दिन फागुन 17 गते देशभरिबाट आउनुहोस्। यो स्वस्फूर्त आन्दोलन हो, परिवर्तनका लागि आन्दोलन। त्यसको कोही नेता हुँदैन, नेता सडकबाटै आउँछ। हामीहरूले आह्वान गरिदिउँ। त्यसैले संसारभरका हिन्दू धर्मवालाले सहयोग पनि गर्नुहोस्। अब केही समय पछाडि हामी पत्रकार सम्मेलन गरेर यो आन्दोलनका लागि सहयोग गर्ने मान्छेको चाहनुहुन्छ भने एउटा खाता नम्बर दिन्छौँ, त्यो खाता नम्बरमा पैसा पठाउनु होला। त्यो हरेक दिन कति पैसा आयो भोलिपल्ट हामीहरूले वेबसाइटबाट, हाम्रो एप छ नेपालका लागि नेपालीमा, त्यो एपबाट हामी सार्वजनिक गर्छौँ। त्यसैले अब परिवर्तनको सङ्घारमा आयो। यो परिवर्तन चाहिँ फागुन 17 गते शिवरात्रिको दिनबाट नै श्री गणेश हुने भएको कारणले त्यसमा स्वस्फूर्त आउनुहोस् है। बुद्धिजीवी आउनुहोस्, महिला आउनुहोस्, किसान आउनुहोस्, व्यापारी आउनुहोस्, हिन्दू धर्मवाला मान्छे आउनुहोस्, चाहिँ हामीले चाहिँ तपाईँको हिन्दू धर्मका गुरु आउनुहोस् र जति नेपाललाई हिन्दू धर्म स्थापना गर्न चाहनुहुन्छ ती जम्मैले कुनै न कुनै रूपमा सहयोग गरिदिनका लागि म नेपालका लागि नेपाली पार्टीको तर्फबाट सम्पूर्ण संसारभरका नेपाली, संसारभरका हिन्दू, संसारभरका बुद्ध धर्म र संसारभरका किराँत धर्मावलम्बीलाई म आह्वान गर्छु।
हस्, समय दिनुभयो, यो समय र संवादका लागि बालकृष्ण सर यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद।